यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू माग्ने राजा, जनै हराएको मान्छे र ताराहरू, यी तीनवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेका छन्। साँच्चै नै आज तेस्रो दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ, कुन चाहिँ नम्बर 1मा छ, कुन चाहिँ नम्बर 2मा छ र कुन चाहिँ नम्बर 3मा छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अलरेडी बाघ मैदानमा त छँदैछन् है। बाघको फिल्म मोहरले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। पल्साको धमाका आजदेखि अझै बवाल हुन्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा शुक्रबारबाट प्रदर्शनमा आएका चलचित्रहरूको अलिकति होइन अकुपेन्सी खस्केको जस्तो देखिएको छ। के छ अवस्था यो भिडन्तमा, कसले बाजी मार्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू थिए सर, विशेष गरी माग्ने राजा र जनै हराएको मान्छे, यी दुईवटाले शुक्रबार र शनिबार धमाका गरे। आज आइतबार त यी चलचित्रहरूको अलिकति के हो अवस्था गम्भीर छ भन्ने सुनिएको छ। अनि पल्साको धमाका अब बवाल हुन्छ, दुईटैलाई थाङ्नामा हाल्न सक्छन् पल्साले भन्ने सुनिएको छ। के हो, हाल्ला नि त थाङ्नामा?
होइन, यस्तो छ सर, अब थाङ्नामै हाल्छन् भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, तर पनि पल्सालाई केही फाइदा पुग्ने चाहिँ देखिएको छ। किन भन्दाखेरि चाहिँ अब यता माग्ने राजाको पनि हिजोको जस्तो आज क्रेज अलि छैन, अहिले चर्चा गरि नै हाल्छौँ कस्तो छ स्थिति। त्यसपछि अब जनै हराएको मान्छेको स्थिति पनि त्यति बवाल छैन। त्यो कारणले गर्दा अब यी चलचित्रहरूको क्रेज घट्नुको पछाडि कसलाई फाइदा हुने भयो त?
मोहर।
मोहरलाई। अब ताराहरू फिल्म त अलरेडी गइसकेको छ। भनेपछि सबै स्थितिबाट हेर्दाखेरि, सबै दृष्टिकोणहरूबाट हेर्दाखेरि चाहिँ चलचित्र मोहर यानि कि पल्सालाई चाहिँ निकै नै फाइदा पुग्ने देखिएको छ। पल्साको फिल्म मोहर त अझै लामो समयसम्म चल्ने खालको फिल्म हो। कन्टेन्ट त फेरि कडा छ, कडा, सबैसँग भिडन्त गर्ने खालको दमदार कन्टेन्ट छ होइन। Love story, action, family drama सबै कुरा मिक्सअप भएको बब्बाल मुभी छ। भनेपछि पल्साको फिल्मले अब यी फिल्महरूको क्रेज घट्यो भने चाहिँ यता धमाका गर्न सक्छ भन्ने कुरा चाहिँ प्रबल सम्भावना देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्मले हिजोको दिनसम्म कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङ के छ त? बब्बर सेर कमाइ गर्ला त आज?
अब यस्तो छ सर, बब्बर सेरै भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, तर एउटा कुरा के हो भने पल्साको गर्जन टाइगरको जस्तो छ भनेर भन्दा पनि फरक चाहिँ नपर्ने स्थिति छ।
है?
कसरी भन्दाखेरि चाहिँ हिजोको दिन पनि चलचित्र मोहरले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेर टोटलमा चाहिँ हिजोको दिनसहित 4 करोड 65 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। यस्तो हामीले जानकारी प्राप्त गरेका छौँ। लगभग लगभग यही नै हो कलेक्सन। अब तर यतिमै सीमित रहन्छ त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। यो प्रश्न चिन्हमा हामीले के भन्न सक्छौँ? हुँदैन, यतिमा मात्रै सीमित हुँदैन। पल्साको रफ्तार अझै जारी रहन्छ। पल्सा लामो समयको घोडा लिएर आएका छन् मोहर फिल्म, होइन?
हो र?
लामो समयको घोडा हो नि त। नीति शाह, बेनिसा हमाल, पल्सा, अर्जुन रङसाईको मुख्य अभिनय रहेको चलचित्र मोहर निकै लामो समयको घोडा हो। मैले पहिले पनि भनेको थिएँ, भदौ महिनाभरि यो चलचित्रको धमाका रहन्छ। हो, साउनको 23 गते लागेको, तर अझैसम्म पनि धमाका छ, धमाका जारी रहन्छ भन्ने कुरा प्रष्ट मात्रामा छ। यो चलचित्रले 5-6 करोडभन्दा माथि त मजाले कमाउँछ। हिट मात्रै होइन, सुपर हिटको ट्याग पाउन सकिने सम्भावना प्रबल छ। इभन तालै पर्यो भने, ताल चाहिँ पर्नुपर्छ, ताल पर्यो भने ब्लकबस्टर पनि हुन सक्छ सर।
है?
हजुर।
तपाईँले गफ लडाउनु भएको त होइन नि?
होइन सर, होइन। तपाईँले फेरि गफला जस्तो लाग्ला, तर पल्साको फिल्म मोहरले यति बेला जस एउटा चाहिँ राम्रो सम्भावना बोकेर आएको फिल्म हो, बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि आजको दिनमा के छ त? आज आइतबार हो होइन, आजको दिनको एडभान्स बुकिङ जबरजस्त छ कि छैन ल भन्नुहोस्।
अब आजको दिनमा अलिकति पल्साको फिल्मलाई चुनौती देखिएको छ अथवा बवाल राको बाल्ने स्थिति छ। एकचोटि म एउटा भिडियो देखाउँछु, त्यसपछि हामी अझै दुधका दुध पानीको पानी छर्लङ्ग हुन सक्छौँ।
सही हो, ल देखाउनु सर कस्तो छ हेरौँ।
ल सर, ल हेरौँ है त। भक्तपुरमा सो घटेछ, अलिकति देखियो बुकिङ। छाया सेन्टरमा हेरौँ त, हल्का देखियो, पल्सा हो नि त, हल्का देखिनै पऱ्यो नि यार। सिटी स्क्वायरमा हेरौँ, यी सेतो रहेछ है, सेतै आँखा पल्टायो फेरि यहाँ चाहिँ।
होइन, त्यस्तो नभन्नुहोस् न।
तर यस्तो भन्न मिल्दैन, भनौँ भने फेरि सेतै छ, सेतोलाई सेतो नभने के भनिँदैन सर?
होइन, यो कस्तो भन्दा पल्साका फ्यानहरू पुरै अनलाइनमा अलिक विश्वास गर्दैनन् कि।
अनलाइनमा अलि विश्वास गर्दैन, on the spot ticket selling हुन्छ भनिन्छ होइन। विराटनगरमा पल्सालाई चाहिँ आउट गरिदिएछ। बुटोलमा हेरौँ, बुटोलमा त अब धमाका मचाइरहेको एउटा मात्रै सो छ, के हो एक लाइन मात्रै, त्यो पनि एक लाइन पनि ऊ हो रिजर्भ हो।
बुटोल पनि एउटा नेपालगञ्जमा केही न केही छ क्या।
नेपालगञ्जमा ओए 4जनाको बुकिङ छ यार, जे भए पनि।
नारायणघाटमा।
नारायणघाट त यसरी थरथर थरथर थरथराउँछ सर पल्साको पावरले, तर आज सेतो छ।
आज चाहिँ पल्सा आराम गरेका छन्, आज पल्सा आराम गरेका छन् कि, यसरी बुझ्नुहोस् न।
होइन, धन्दा नमान्नुहोस्, 1 बजेपछि धमाका हुन्छ कि बुझ्नु भयो। आराम गरे नि नगरे नि उनलाई के बाल मतलब, उनको फिल्म हिट भइसक्यो अब होइन र।
हिट भइसक्यो, अब समस्या भएन। बिर्तामोडबाट निकालेको फिल्मलाई ए आमा, दमौलीमा एउटा छ, दुईवटा भए पनि मान्छे आयो नि पल्साको फिल्म हेर्नको लागि।
बिर्तामोडबाट त निकालिदियो क्या अरे, दमौलीमा दुईवटा बुकिङ इटहरी
तर on the spot ticket selling हुन्छ नि फेरि, यसरी बुझ्नुहोस्। यहाँ फेरि बुकिङ राम्रो छैन, गयो अब सिद्धियो भन्ने सोच्नु होला। वीरगन्जबाट पोखरामा हेरौँ, पोखरामा एउटा सो रहेछ, यी सेतो सेतो यहाँबाट आयो।
है।
यस्तो अवस्था छ भनेपछि आजको स्थिति हेर्दाखेरि पल्साको फिल्मको पनि क्रेज चाहिँ घटेको जस्तो टाइपको देखियो, एडभान्स बुकिङ घटेको जस्तो टाइपको देखियो। आजको दिनमा चाहिँ करिब 4-5 लाख रुपियाँ कमाउला, धेरै कमाए यस्तो अनुमान लगाउन सकिन्छ। तर यसलाई म के भन्छु भनौँ न, बाघले शिकार गर्नुभन्दा अगाडि कति कदम पछाडि हट्छ?
दुई कदम पछाडि हट्छ।
2 कदम। आज के बार?
आइतबार
एक दिन, भोलि सोमबार, कति दिन? 2 दिन, भनेपछि 2 कदम भयो।
दुई दिन।
पर्सि मङ्गलबार चाहिँ के?
ए आमा, मङ्गलबार फेरि अट्याक हो भनेपछि त पुरै मान्छेहरूले खल्तीमा पैसा जम्मा गरेर बसेछन्।
अट्याक हो, मङ्गलबार डिल डे हो नि त।
किन भन्दा अब 200मा हेर्न पाइन्छ 400को टिकट होइन र।
50% पपकर्न सपकर्न खाएर हेर्न पाइयो त टिकटको प्राइसमा त होइन।
मजाले।
त्यो कारणले गर्दा चाहिँ मङ्गलबारदेखि अलिकति राम्रो हुन्छ होला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। होइन, माग्ने राजाले त 2 दिन त बाघकै शैलीमा होइन धमाका गरे, तर आज त स्याल भछन् भन्ने सुनिएको छ। बाघ छन् कि स्याल छन् ल भन्नुहोस्।
होइन, यस्तो छ सर, माग्ने राजाले हिजोको जुन कलेक्सन देखियो नि हिजोको माग्ने राजाको, त्यो देख्दाखेरि त हिजो माग्नेले थाङ्नामा सबैलाई सुताउने भयो जस्तो भएको, डेन्जर भयो यार।
है
दुईटा फिल्मलाई त मुला पछाडि यसरी पछार्ने भयो यार माग्ने राजाले भन्ने सोचिरहेको थिएँ। अब मोहर फिल्मलाई त बाले मतलब, किनभने मोहर फिल्मको अब यति बेला कलेक्सन बबाल नभए पनि के भएर हिट भइसक्यो।
हिट भइसक्यो।
मेन चुनौती त यहाँ जनै हराएको मान्छेलाई थियो नि त होइन। यस्तो अवस्थामा यार माग्ने राजाले यार यस्तो बबाल गर्यो यार, क्रेज त धमाका छ भन्ने लागिरहेको थियो। तर आज चाहिँ अब दिउँसोको स्थिति कस्तो रहन्छ त्यो हामीलाई थाहा छैन। बल्ल बिहान हामीले भिडियो बनाउँदैछौँ होइन, दिउँसोको फेरि अपडेट तपाईँलाई दिउँला। तर अहिले बिहानको समयमा हामीले सर स्थितिलाई निहाल्दाखेरि चाहिँ आजको दिनमा माग्ने राजाको चाहिँ क्रेज निकै गिरावट आएको देखिएको छ र यसको अप्रत्यक्ष प्रत्यक्ष फाइदा चाहिँ यता जनै हराएको मान्छेलाई अझै विशेष चाहिँ मोहरलाई जान्छ कि भन्ने देखिएको छ। कसरी भन्दाखेरि चाहिँ पहिला सुरुमा कलेक्सनको बारेमा चर्चा गरौँ है त। हिजोको दिन माग्ने राजाले धुम मचाएको, धुम मचाएको, यस्तो बवाल गर्यो, यस्तो बवाल गर्यो कि बवाल नै डराउने स्थिति गरेको हिजोको राइट डेन्जर गरेको, धुम मचाले भन्न मन लाग्ने भएको।
धुम मचायो, धुम नै डरायो होइन।
माग्ने राजा त त्यही गाए पनि होला, धुम मचाले धुम मचाले,
कहाँ माग्ने राजाले त होइन फिल्मभित्र एउटा डायलग हान्छन् के, दुध मागेका त खिर देंगे, कश्मीर मागेका त चिर देंगे भन्छन् पुरै। त्यस्तो डेन्जर हुन्।
अरे
त्यसलाई पनि नेपालीमा पो फेरि त्यो डायलगलाई नेपालीमा दुध मागे खिर दिन्छु, कश्मीर मागे चिर दिन्छु रे पुरै।
ए है डेन्जर।
कति डेन्जर हुन्, पुरा सनी देओलको डायलग हानिदिनु नि यार।
माग्ने राजा सनी देओल सलमान खान सब हुन् के वास्तवमा, हो कि हुन् त?
हो यार।
यस्तो चाहिँ थिए, बवाल पनि गरेका हुन् नि। माग्ने राजा फिल्म कडा हो, धमाका हो। अब धमाका पनि देखिएको हिजो। आज बिहानको स्थिति त्यति बवाल छैन, तर हिजो चाहिँ डेन्जर भएको। हिजो चाहिँ 1 करोड बराबरको कलेक्सन गरेको यो फिल्मले, त्योभन्दा पनि माथि कलेक्सन। अस्तिको दिनमा 40 लाख, हिजो 1 करोड गरेर टोटलमा चाहिँ 1 करोड 40 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। अब आजको स्थिति के छ त? आज घटुवा छ अथवा बढुवा छ, त्यो एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु। त्यसपछि हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन्छौँ। यदि केही दुध र पानी छुट्याउन सकिएन भने तर एकातिर दुध एकातिर चाहिँ बनाउँछ।
ल बनाउनु सही छ है।
ल सर, ल हेर्नुहोस् माग्ने राजाको हेरौँ है त। काठमाडौँमा हेर्नुहोस्, सो त राम्रै छ। लो हेर्नुहोस् बुकिङ, यी लो हेर्नुहोस् कि सर।
बुकिङ अलिकति थोरै थोरै घटेको चाहिँ हो होइन अलिअलि, तर पनि अब हिजोको तुलनामा त घटेको हो, शनिबार जस्तो त छैन।
अनि हिजोको तुलनामा घट्यो, किनभने बिहान त हाउसफुल थियो कि हिजो, हल्का फुल्का देखियो, खासै त्यस्तो बबाल चाहिँ देखिएन है। सेतो आँखा पल्टाएको जस्तो देखियो यहाँ चाहिँ फेरि। यी सिटी स्क्वायरमा माग्ने राजाले के गरेको छ, खासै बबाल गरेको छैन, हल्का फुल्का देखियो।
आज खाली खाली नै छ लगभग होइन।
White colour red हुनुपर्ने हो,
white रेड कलर छैन,
के हो यार, के हो सर, what is this?
अब यस्तै हो।
माग्ने राजाको त खोइ देखिएन त धमाका तल त। लाभी मलमा हेरौँ, यी लाभी मलमा त हाउसफुल हुन्थ्यो यार बिहान त। कतै माग्ने राजा पनि 2 कदम पछाडि हटेका त होइन झम्टिनुभन्दा अगाडि।
होइन होइन होइन, बेर छैन, किनकि माग्ने राजा पनि पुरै टाइगरको शैलीमा उत्रिरहन् नि त नि।
टाइगर हो नि त उनी पनि, टाइगर भएपछि त उनी पनि 2 कदम त पछाडि हट्नु पऱ्यो।
हो, हट्न पऱ्यो,
भनेपछि 2 कदम, आज 1 कदम भोलि 1 कदम, 2 कदम हटेर एकैचोटि मङ्गलबार अट्याक गर्ने योजना बनाएका छन् जस्तो लाग्छ मलाई माग्ने राजाले।
अट्याक हान्छन्।
विराटनगरमा नि खासै बवाल देखिएन, हल्का फुल्का देखिएको थियो अगाडि। बटौलीमा हेरौँ, बटौली त हिजो बवाल भएको,
चारवटा रहेछ सो त, बुकिङ ठिकै ठिकै छ
सो त झरडा रहेछ। सायद अन the spot ticket सेलिङले जान्छ कि राम्रो, त्यो चाहिँ हेर्न बाँकी नै छ।
सायद।
सायद, तर
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला।
खोइ यो बुकिङ भन्दा तपाईँ गीत सुन्न मजा लाग्यो त मलाई त।
खोइ त।
खासै राम्रो छैन बुकिङ त। एहे नि नारायणघाटमा त 8वटा सो रहेछ छन त, तर खोइ हल्का फुल्का देखियो त्यो बिहान, अरू सबै प्रायः जसो सेतो सेतो। यसरी अचानक गिरावट त नआउनु पर्ने हो।
हो त नि, अलिअलि त हुनुपर्ने कस्तो भन्दा अब आइतबार भए पनि होइन र, यो त अचानकै गिरावट आयो कि अलि,
के भयो खास यस्तो?
मैले बुझ्न सकिनँ
एहे माग्ने राजालाई बिना दीपकराज गिरीको यार दाउल लाग्दैन क्या हो जस्तो पनि लाग्ने हो हेर्दा है।
होइन। तर फिल्मको वर्ड अफ माउथ अलिकति राम्रो छ,
लगभग लगभग हिट त हुन्छ यो फिल्म,
तर अलिकति हिट हुन पनि थोरै सङ्घर्ष चाहिँ गर्नुपर्छ सर।
हिट त लगभग हुन्छ होला, किनभने 1 करोड 40 लाख कमाइसक्यो होइन,
यो फिल्मको बजेटै अलिकति बढी छ, 3 करोडको बजेटको फिल्म रहेछ। हिट हुन त 6 करोडभन्दा माथि कलेक्सन गर्नु पर्यो, अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ कि,
बजेट त फेरि कडा छ। ओहो सेतो छ, 3 करोडको बजेट 6 करोड कमाउनु त हम्मे नै छ यार छन् त यार।
अलिक गाह्रो हुन्छ
तर 3 करोडको बजेट पनि हावा कुरो हो कि के हो?
होइन। किन भन्दा अब माग्ने बुढाले त्यत्रो लेखन पैसा होइन,
त्यही सबै गफै त होला नि भन्ने कुरो कि
होइन बजेट चाहिँ लगभग होला है, किनकि हेलिकप्टर सेलिकप्टर त्यस्तो डेन्जर उडायो यार, खर्च गरे नि फिल्मलाई होइन।
हो। पोखरा पनि खासै देखिएन त्यो व्हाइट यार।
पुरा माग्नेले हेलिकप्टर सेलिकप्टर उडाउँछ डेन्जर, अब खर्च गरे नि त फिल्ममा त होइन।
फिल्ममा त खर्च गरे, बजेट पनि राम्रै छ भन्ने अब कुरो आएको छ 3 करोड बराबरको होइन। अब 6 करोड त कमाउन हम्मे हुने स्थिति छ यस्तो स्थितिले त। तर पनि अब हेरौँ कस्तो हुन्छ। सायद माग्ने बुढा पनि एउटा बाघै हुन्, उनी पनि 2 कदम पछाडि हटेका होलान्, पर्सिको दिनमा चाहिँ उनले पनि झम्टिन्छन्, अट्याक गर्छन् भन्ने कुरा चाहिँ मैले प्रबल सम्भावना देखेको छु सर।
सही हो, सही हो, सही हो, हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा होइन।
ओके सर।
खास के भइरहेको छ सर, जनै हराएको मान्छे यति बवाल फिल्म हो होइन, पूर्णबहादुरको सारङ्गीको एउटा रेकर्ड ब्रेक गर्ने फिल्म हो, तर पनि दर्शकहरूले किन यो फिल्मलाई खासै पचाउन सकेनन्?
अब यस्तो होला सर, जनै हराएको मान्छे फिल्म खोइ अहिले यति बेला मान्छे हराएको, दर्शक हराएको फिल्म भन्न मन लाग्ने भयो फिल्मलाई। कस्तो अरे, दर्शक हराएको फिल्म भयो जनै हराएको मान्छे।
दर्शक हराएको किन यस्तो भएको?
अब यसको
यो अलिकति नामले गर्दाखेरि मान्छेहरूलाई अलिकति उ भएको कि यो?
दुई तिनवटा कारण हुनसक्छ। जनै हराएको मान्छे भनेर नाम राखिदिइसकेपछि अब केवल ब्राह्मण समुदायले मात्रै हेर्ने हो कि फिल्म भन्ने टाइपको कन्सेप्ट मान्छेलाई परेको हुनसक्छ। कुनै एउटा सम्प्रदायलाई मात्रै फोकस गरेर टाइटल राखिदिँदाखेरि फेरि त्यो चाहिँ अलिकति राम्रो हुँदैन होइन। जे भए पनि के अरे टाइटलमा चाहिँ समावेशीकरणै हुनुपर्छ। त्यो हो। हुन त कथावस्तु चाहिँ एउटा एउटा संस्कृतिको एउटा समाजको कथा देखाउने हो, तर पनि टाइटलले गर्दा अलिकति प्रब्लम पारेको हो कि जस्तो पनि लाग्छ मलाई।
हो, किन भन्दा यो फिल्मको टाइटल पहिला जनै हराएको बाहुन थियो नि त होइन। अब बाहुनलाई हटाएर पछि फेरि विवादमा आइन्छ कि भनेर मान्छे बनाए, मान्छे आउँदा पनि मान्छेको दिमागमा त बाहुनै हो भन्ने भयो नि त होइन। एक प्रकारले बाहुनै भन्छन् मान्छेहरूले प्रायः।
अहिले पनि जनै हराएको भाव नै भएको छ। अनि कस्तो भने जनै हराएको यो अलिक टाइटल सुहाएन कि फिल्मको कथावस्तु अनुसारको यो टाइटल अलिक भएन यार। तर हुन चाहिँ टाइटल अलिकति खतरा राख्न पर्ने थियो। अब खोइ के सोचेर राखे होइन।
यस्तो बवाल फिल्म हो यार ये आमा, अनि यो किन म अचम्म लागिरहेको छ कि यो फिल्म त होइन हानालुच हुनुपर्ने हो कि टिकट यस फिल्मको त होइन नि त।
डेन्जर छ फिल्म त, के गर्ने अब, बवाल हो फिल्म है। रुवाउन तपाईँलाई एकदमै रुवाउने, एकदमै मार्मिक, एकदमै सन्देश दिने खालको फिल्म हो। तर के गर्ने, सबै राम्रा फिल्म चल्छन् भन्ने पनि छैन। मार्केटिङ पनि राम्रै गरेको यो फिल्मको त। कलाकारहरू पनि अब मिरुना मगर जस्तो यस्तो स्टार होइन, अनि के के अधिकारी जस्तो स्टार, विजय बराल जस्तो सुपर स्टारहरू हुँदा पनि यो चलचित्रले बवाल गर्न सकेन। अब के गर्ने, दशा लागेको भन्नुपर्छ। अब दशा लागेपछि मान्छेलाई विभिन्न तरिकाले दोष दिन मिल्छ, राम्रो नाम राख्दा पनि नचलेका फिल्महरू पनि छन्। यो के कसो भनेर भन्दा पनि अब यो यस्तै हो सर, दर्शकले हेरे जस्ता नाम राखे पनि चलो।
हो हो त नि, अब ऊ के थियो त नि खास नाम होइन, हो त नि, स्वेटर नाम राखेर नि चल्यो होइन,
अब हेर्नुहोस् उनको स्वेटर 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 नाम राखेर पनि चल्यो नि त। अब स्वेटरले पनि चल्दो रहेछ नि त,
कबड्डी होइन नाम कबड्डी भयो, सारङ्गीले नि चल्यो होइन,
सारङ्गीले पनि चल्दो रहेछ। त्यस्तै हो कुरो। अब यो अब केले चल्छ कसो चल्छ भन्ने कुरो त्यो ठ्याक्कै थाहा भएन।
केले चल्छ थाहै नहुने हो।
यति बेलाको माहौल अलिकति गम्भीर माहौलै हो, राम्रा राम्रा फिल्म पनि नचलेको माहौल हो। बल्ल बल्ल पल्साले एउटा धमाका मचाइरहेको बेलामा चाहिँ अब विजय बरालले पनि मचाउँछन् कि भनेको, तर गाह्रो स्थिति देखिएको छ। अब त्यही पनि भन्न सकिन्न है। विशेष परीक्षा चाहिँ कहिलेको दिन छ?
मङ्गलबार
मङ्गलबारको दिन छ। मङ्गलबारको दिनदेखि कस्तो हुन्छ त्यसपछि प्रष्ट दृश्य भन्न सकिन्छ। कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजो पनि करिब 20-25 लाख बराबरको कलेक्सन गरेर टोटलमा चाहिँ अस्तिको 20-25 लाख, हिजो 20-25 लाख गरेर करिब 50 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज के छ स्थिति एकचोटि एउटा भिडियो हेरौँ, त्यसपछि हामी आज राँकैबाल चाहिँ के गर्छ, दुधेकातिर तरेकातिर छुटाउन सकिन्छ।
ल छुट्याउनु सर, हेरौँ है त।
ओके सर, हेर्नुहोस् है काठमाडौँदेखि यी खोइ भक्तपुरमा खासै देखिएन। ओइ के हो हल्का एक लाइन मात्र त, ए हल्का
त्यही त, आज त लगभग लगभग जनै हराएको मान्छे, माग्ने राजा सबैको उस्तै उस्तै छ त होइन, हात्ती छाप चप्पल र हात्ती एउटै छ यार।
उस्तै उस्तै छ यार, एउटै छ।
सेतै सेतै छ यार, के यार, व्हाइट
व्हाइट कलर
सेतो आँखा पल्टा आयो यार, के हो? ए आमा यार, यो देखेर तपाईँलाई कुन गीत आयो मनमा?
गाह्रो छ यो हेरेर।
यस्तै रहेछ यहाँको चलन।
चलन
अब हेर्दै नहेर्दै यसै दर्शकले क्या
हार्नेको आँसु आँसु जित्नेको हाँसो।
आँसु
पल्सा खुसी भइरहेछन् होइन?
पल्सा जितिरहेछन्। अब यता चाहिँ अलिकति गम्भीर अवस्था छ क्या। नेपालगञ्जमा हेरौँ, जनै हराएको बुटोलमा चाहिँ राम्रै देखियो, नेपालगञ्जमा खासै छैन। यस्तै यस्तै छ स्थिति, के गर्ने?
म त नाराघाटमा केही छ कि? बिचरा नाराघाटमा जम्मा दुईटा सो दिएर रहेछ है।
जनै हराएको दुईटा सोच, पुरै सेतो आँखा बङ्लङ्गै पल्टा आयो, तर यहाँ हल्का फुल्का देखियो रातो। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडैमा यी हल्का
ए आमा, यो फिल्मले नि आज त 4-5 लाख भन्दा कमाउनु के हो है?
जनै हराएको मान्छेको पनि आज त्यही हो सर।
लगभग पल्सा र जनै हराएको मान्छेको उस्तै उस्तै होला कमाइ,
होइन, पल्साको भन्दा थोरै राम्रो होला, किनभने सो त राम्रो छ नि त, त्यही हो 7-8 लाख रुपियाँ होला।
थोरै अलिकति होला, थोरै सो बढी छ
अनि यता चाहिँ माग्ने राजाको 10-15 लाख रुपियाँ होला।
होला त्यहाँभन्दा भन्दा।
गाह्रो छ। पोखरामा पनि खासै त्यस्तो बवाल छैन, एउटा मात्रै सो छ, यी ल सेतो छ। भनेपछि स्थिति गम्भीर छ। अब मङ्गलबारको दिन परीक्षाको दिन हो, हेरौँ मङ्गलबारदेखि के गर्छ। तर हेर्दाखेरि अलिकति नाजुक नाजुक स्थिति देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.